हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज चोकबाट एकदमै नजिक रहेको छ। 3 आनामा बनेको पूर्वी उत्तर मोडा गरेको 12-13 फुटे बाटोमा रहेको छ। 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा उपलब्ध भइसकेको छ भनेदेखि स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै नयाँ खालको राम्रो घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्नु पनि नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज चोक नजिकै 2.5 तले नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यतापट्टि बाहिरपट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि धारा पाउन सक्नुहुनेछ भने पानीको बोरिङ पनि रहेको छ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि ग्रेनाइट मार्बल लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। सेफ्टीको लागि स्टिल रेलिङ पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले 3D painting गरेर फोटोहरू सजाउनको लागि खबाहरू बनेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने बारतालीमा पनि राम्रो खालको फल सिलिङहरू हालेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने साइड भित्तामा 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै ठुलो पाउन सक्नुहुनेछ भने ठुलो खालको पलङ राखेर सामानहरू राखेर पनि निकै नै खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने उहाँहरूले चाहिँ छेसुम रुम बनाउनु भएको छ। ठुलो खालको दराज राखेर एउटा लबेडहरू राखेर यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम पनि निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि राम्रो खालको टाइल मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले रुमहरू चाहिँ निकै नै फराकिलो ठुल्ठुलो नै पाउन सक्नुहुनेछ भने यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरू काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज छेउतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ भने यो माथि कौसी रहेको छ। कौसीमा पनि बुट्टोवाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो लिभिङ रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले 3D painting गरेर अगाडिपट्टि टिभी राख्ने ऱ्याकहरू बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। दुईटा बेड राखेर दराज राखेर निकै नै फराकिलो स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो अगाडिपट्टि यहाँहरूले किचन रुममा पनि राम्रो खालको टाइलहरू बिछ्याएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्नी फिट गरेर किचन सेटअपमा पनि राम्रो खालको मार्बल टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो दाहिनेपट्टि साइडमा यहाँहरूले ठुलो खालको डाइनिङ टेबल राखेर फ्रिजहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि साइडमा यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। निकै नै फराकिलो रहेको छ यो कमन टोयलेट बाथरुम। प्रत्येक रुममा यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे बरङ पाउन सक्नुहुनेछ। माथि छत पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की, फिल्टर भेसल, कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। भनिन्छ नि, देखेको पाउँदैन, लेखेको हुनुपर्छ। पक्कै पनि तपाईँलाई नै जुरेको हुनुपर्छ यो घर। त्यसैले यहाँहरू छिटै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज चोकबाट एकदमै नजिक रहेको छ। 3 आनामा बनेको पूर्वी उत्तर मोडा गरेको 12-13 फुटे बाटोमा रहेको छ। 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा उपलब्ध भइसकेको छ भनेदेखि स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै नयाँ खालको राम्रो घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। पहिला 2 करोड 65 लाख भनेको घर अहिले घरबेटी विदेश जानु परेको कारणले 2 करोड 35 लाखमै दिने बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।